कांग्रेसको कार्यकर्तामा यति धेरै उन्माद छायो हामी भन्छौँ होइन, त्यो बेला यति धेरै लुटपाट, यति धेरै चाहिँ अरूले चाहिँ सास फेर्नै नपाउने। अहिले भन्नुहुन्छ नि कांग्रेसको सभापतिज्यूले चाहिँ हाँस्नै पाउँदैन, कांग्रेस रुनै पाउँदैन कम्युनिस्टको शासन भनेको, त्यो उहाँले 15 सालदेखि 17 सालसम्म कुरा आफ्नै कुरा सम्झेर भन्नुभएको हो। त्यस्तो अवस्था थियो। सानो कुरा पछि मुद्दा लगाइहाल्ने, पिटिहाल्ने, मारिहाल्ने, अनि थुनिहाल्ने, अनि त नेपाली समाजमा उखानै बन्यो। छिमेकी छिमेकीको बिचमा झगडा भयो भने तेरो घरमा काला कांग्रेस पस्यो भन्ने उखान भयो। कहीँ चाहिँ यो चाहिँ घटनाको पुनरावृत्ति नहोस्, कम्युनिस्टहरूको चाहिँ मात लागेर अहिले हामीलाई कता कता मात लागिरहेको देखिन्छ। यो चाहिँ अहिलेदेखि हामीले करेक्सन गर्दै गइएन भने अबको त्यो 3 वर्षपछि त हामी जानुपर्छ जनताको बिचमा, अबको 2 वर्षपछि जानुपर्छ जनताको बिचमा। त्यो जनताको बिचमा जाँदाखेरि जनताले गरेको विश्वासलाई हामीले आफ्नो चाहिँ योग्यता, क्षमता र चाहिँ आफ्नो सदाशयताले गुडफेथका साथ जनताको पक्षमा, मुलुकको पक्षमा काम गरेको, काम गर्दै जाँदाखेरि कहिले कहिले गल्ती हुन्छ, त्यो गल्तीलाई जनताले माफ दिन्छन् क्या। खुला हृदयका साथ, इमान्दारिताका साथ, सद्भावका साथ हामीले काम गऱ्यौँ भने काम गर्दा गर्दा गल्ती गर्दै त्यो जनताले देखिराखेकै हुन्छ। राम्रो गर्न खोजेकै हो, अलिअलि कमजोरी भयो, के गरे त मान्छे हो, गल्ती गर्छन् भन्ने चाहिँ ढङ्गले बुद्धिले चाहिँ स्थिति बनाउनुपर्छ हामी। त्यस कारणले अहिले चाहिँ हाम्रो मुलुकमा जुन ढङ्गले चाहिँ यो चाहिँ के अरे मैले भनिरहेको विषयलाई चाहिँ किन चाहिँ मैले जोड्न खोजेको भनेदेखि आज हामी सबैको दायित्व छ, नेपाली जनताको पनि त्यही चाहिँ चाहना छ, सिङ्गो नेपाल राष्ट्रको चाहिँ त्यही चाहिँ के अरे चाहना छ। त्यो के भनेदेखि कम्युनिस्ट पार्टीको जुन सरकार छ सङ्घमा, स्थानीय तहमा र चाहिँ प्रदेशमा, यो चाहिँ यी सरकारलाई चाहिँ स्थानीय तहको सरकार त कसैले ढलपन गराउन सक्दैन, तर त्यसलाई ठिक ढङ्गले चलाउने कुरामा, चल्ने कुरामा चाहिँ सहयोग पुर्याउनु पर्यो। प्रदेश र सङ्घको सरकारहरू त प्रतिनिधि सभामा या प्रदेश सभामा थोरै चाहिँ तपाईँको तलमाथि हुने स्थिति बन्यो भने त्यो फेरिन सक्छ। जनताले त 5 वर्ष चलाओस् भनेर 2/3 दिएको हो नि। हाम्रै कारणले चाहिँ हाम्रो सरकार चाहिँ अस्थिर छ भन्ने गतिविधि जसले गर्छ त्यो जनताको यो विश्वासलाई चाहिँ भुलेको कुरा, जनताप्रति बेइमानी गरेको कुरा ठहरिन्छ। आज हामी जनतालाई अप्रिय अप्रिय हुने खालका नालायक निर्णयहरू गर्न खोज्दैछौँ व्यक्तिको नाउँमा, व्यक्तिको लागि भन्दाखेरि त व्यक्तिलाई चाहिँ शिकार के अरे शिखण्डी बनाएको छ, तर त्यसभित्र धेरै चाहिँ कुराहरू लुकिया हुन्छ। अनि यहाँ भन्दाखेरि के हुन्छ, जनताले के बुझ्छ, एउटा व्यक्तिलाई चाहिँ तपाईँको के अरे इच्छा पुरा गर्नको लागि, उसको चाहिँ आकाङ्क्षा पुरा गर्नको लागि संविधान संशोधन गर्ने कम्युनिस्ट पार्टीले 2/3 चाहिँ दम्बमा भन्ने चाहिँ खालको मेसेज गयो भने के हुन्छ हाम्रो हामीप्रतिको चाहिँ मूल्याङ्कन जनताको, अन्तर्राष्ट्रिय लेभलको के हुन्छ, छिमेकीहरूको के हुन्छ, सिङ्गो नेपालको नेपाली जनताको के हुन्छ, प्रतिपक्षहरूले के भन्लान् भोलि, हाम्रो पार्टीको आम जनताले चाहिँ कार्यकर्ताले के भन्ला, यो कुरा हामीले विचार पुगेको छैन। कालो धब्बा त लागिहाल्यो, तर यसलाई चाँडैभन्दा चाँडै मेटाउने काम गर्नुपर्छ। र अहिले चाहिँ हाम्रो पार्टीको सरकार छ, यो सरकारले 2/3 चाहिँ दम्ब देखाएर काम पनि गर्नुहुन्न। र कतिपयले चाहिँ उकासी पनि राखेको देखिन्छ, 2/3 सरकार भएर चाहिँ केही गर्दैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने 2/3 सरकारले पनि आर्थिक अनुशासन पालना गर्नुपर्छ, पारदर्शिताको नीतिलाई चाहिँ पालना गर्नुपर्छ, सुशासनलाई मान्नुपर्छ, विधिको शासनलाई पालना गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। हामीले विधि प्रक्रियामा सबैमा जानु पर्यो। हामी विधि प्रक्रिया मिचेर काम गर्न पाउने होइन त्यो 2/3 भन्दैमा। त्यस कारणले चाहिँ 2/3 चाहिँ फेसिलिटी चाहिँ मतलब सुविधा के मात्रै, कन्भिनियन्स के मात्रै हो भनेदेखि 2/3 चाहिँ भएको कारणले चाहिँ संविधान चाहिँ के अरे कार्यान्वयन गर्दै जाँदाखेरि आर्थिक समृद्धिको चाहिँ यात्रामा चाहिँ हिँड्दै गर्दाखेरि हामीलाई कहीँ हाम्रो संविधानको धारा उपधाराले कहीँ अवरोध सिर्जना गर्यो, हाम्रो चाहिँ अग्रगमनमा कहीँ त्यसले चाहिँ बाधा दियो भने त्यो अग्रगमनलाई बाधा दिने चाहिँ प्रतिगामी जस्ता देखिने धारा उपधाराहरूलाई हामीले चाहिँ संशोधन गर्न सक्छौँ, गर्ने चाहिँ हैसियत छ हामीलाई भनेको हो, हैसियत दिएको।